प्र्याङ्क हान्दाखेरि खासमा के अरे बिहान मम्मी र आकृतिको चाहिँ झगडा भएको थियो। आकृति ढिलो उठ्यो भनेर झगडा भएको थियो। त्यही भएको कारणले आज चाहिँ मम्मीलाई यसो प्र्याङ्क हानिदिएको। के आयो त जवाफ फुल भिडियो।
सो यस, फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै नै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। कस्तो सास फेर्न गाह्रो भयो। आजको भ्लग चाहिँ मैले कहाँबाट स्टार्ट गर्दैछु भने स्विमिङ पुलबाट गर्दैछु कि गाइज। देख्नुभयो तपाईँहरूले, स्विमिङ पुलबाट चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। पोखराको नजारा हेर्नु न, कस्तो दामी आएको। त्यही माथि मेरो छोरा मेरो साथमा छ, उसलाई यहाँ स्विमिङ गर्नलाई लिएर आएको। अनि यस्तो दामी छ यहाँको नजारा चाहिँ। तपाईँहरूले हुन्छ नि त, पोखरा बसेर मैले मेरो घरबाट पनि त्यत्रो देख्दिनँ थिएँ कि यस्तो राम्रो नजारा, अहिले त्यति राम्रो देखेको छु। अनि को को आएको भन्नुहुन्छ होला भने चाहिँ तबिता तपाईँहरूले लगे, तबिता तपाईँहरूले चिनि नै हाल्नुहुन्छ, हाम्रो प्रिय रोयल कलेक्सनको म्याडम। उहाँ म ल हेर्नु न, बाबु आएको नि, उसलाई हेर्नु न, छुकछुक आउँदै दामी देखेछ। छुकछुक गर्दैमा ठिक छ नि। हामी चाहिँ यहाँ भिडियो बनाउन आएको कपडाको लागि। म यहाँ छु अनि हाम्रो म्याडम यहाँ हुनुहुन्छ। बालेन शाहको के अरे उयो लुगा, भाइरल लुगा लाउनु भएको छ, त्यही नै हो। मैले चाहिँ अब आजको भ्लग के कस्तो गर्छु त तपाईँहरूले देखि नै हाल्नुहुन्छ। मैले चाहिँ अहिले हल्का अब तबिताको भिडियोहरू बनाइदिनु पऱ्यो। हाम्रो त भ्यायौँ। अनि कतिले हेर्नुभएको छैन भने चाहिँ म यस्तो बुद्धु छु, मैले मोबाइल यस्तो घाममा, आमामामामा, यस्तो घाममा मोबाइल छोडेर भयो, मोबाइल समात्ने हालतमा पनि मोबाइल थामा न एकचोटि थामा त।
शीतलको कम्पनीको सर आएर त्यहाँ अब के अरे तिमीलाई यहीँ पार्ने हो भन्छ न
कति
बाबुलाई हेर है बाबुलाई।
मेरो त मोबाइल स्विच अफ भयो भाइ। अनि देऊ नि त तिम्रो मोबाइल। त्यो तल झार्नु, त्यही ढोका लगाइदेऊ न। यो ढोका लगाइदेऊ न।
मिल्दैन कि? दिक्क लाग्यो क्या लिफ्ट कुर्दा कुर्दा। दिक्क लाग्यो लिफ्ट कुर्दा।
चल्यो चल्यो होइन, त्यहाँदेखि बल्ल आयो माथि। म मम्मीलाई फोन गर्छु कि यसले गर्दा पनि मैले केही गर्नु पाउँदिनँ कि। ब्यालेन्स छैन।
छ ब्यालेन्स। मेरो नम्बर शङ्का गर्नु
किन गर्नुहुन्छ र? मनोज घरै आएन। समात्नु न एकछिन। हेलो, म आकृति हो मम्मी। तपाईँले मनोजलाई के के भनेर कुरा लगाउनु भएको थियो र कामबाट पनि छोडेर, काम छोडेर घर आएको नि त यिनी त। खोइ के कुरा लाउनु भएको थियो र यहाँ आएर मलाई ए त घरबाट निस्केर गइहाल त, मेरो घर नबस भन्थ्यो। के थाहा त नि अब कुरा नलाइकन यिनी काम छोडेर घर पक्कै आएनन् होला। मलाई मम्मीले यसो यसो भने नि, तैँले मम्मीलाई के भनिस्, तेरो कुराहरू यस्तो यस्तो सुनि हो, मम्मीले मलाई कति धेरै गाली गरिरहनु भयो, मलाई काम गरी नै खान दिँदैन भन्दै कराउँदै बस्यो। किन हो र तपाईँहरूले यस्तो गर्ने? मलाई यो घरै नबस भन्नुभयो किन? हो भने नबस भनेर त मलाई डाइरेक्टली भनेको भइहाल्छ नि, मनोजलाई किन कुरा लाउनु पऱ्यो र काममा भएको मान्छेलाई? बुहारीले त लाउला ल, बुहारीले आमाको बारेमा कुरा लाउला, आमाले बुहारीको बारेमा कुरा लाउँछन्? त्यत्तिकै पनि के हुँदो रहेछ तपाईँहरूलाई त। मनोज घरमा आएन, के गर्ने हो थाहा छैन, यहाँ आएर रौसी ल्याएर खाइरहन्। कस्तो खाना त्यो हो र? कस्तो मजा गरे जस्तो गरेर बोल्नुभयो र? अब तपाईँलाई मैले प्र्याङ्क गरे जस्तो लाउँछ होला, मनोजको मोबाइलबाट मैले खुद फोन गरेर आऊ, मेरो मोबाइलबाट भिडियो बनाउने कुरा भएन होला।
साँच्ची नै झुटो बोलेको होइन। मलाई त म त घर जान भनेर मैले यहाँ तबितालाई लिन आऊ भनेको थिएँ, तबिता पनि आइहिन्। हो कि भन्दा त मनोजले मलाई कस्तो गर्यो है। म त साँच्ची नै बाबु लिएर गइदिन्छु घर सर। एक दिन होइन दुई दिन, बिहान पनि त्यत्तिकै, बेलुका पनि त्यत्तिकै, राति पनि त्यत्तिकै, सुत्ने बेला पनि त्यत्तिकै।
बाबालाई कहाँ गरिदिने है?
गाडी त म त नि गइहाल्छु त नि, तपाईँले भन्नुपर्छ पैसा दिनु न, जान्छु अहिले। हजुर। अनि मान्छे मात्र गर, अनि पैसाले गाडीमा चढ्दाखेरि गाडीले लाँदैन होला त पैसा बिना। ए यो मम्मी त कस्तो सिरियस नहुनुभयो र प्र्याङ्क गर्दा पनि छ्या। कमसेकम सिरियस भएर अँ भन्नु छैन, मजै आएन यसरी त भ्लग गरेको। ल ल राख्दिनँ। कस्तो हो र है, मजै आएन। हेलो के छ भ्लग प्र्याङ्क गरेको र अँ जाउँ न त जाउँ। कस्तो अचम्म हो भ्लग गर्दा नि। हाम्रो मम्मीले चाहिँ अलिकति मैले के भने नि पक्कै पनि प्र्याङ्क हो भनेर सोचिहाल्नुहुन्छ, अनि त्यही भएर हो। अब चाहिँ हामी यो होटेलबाट चेकआउट गर्नुपर्ने हुन्छ है तबिता। 2 दिन भयो हामी यो होटेलमा बसेको, हातमा यहाँ सिन्दुर पनि लारिने हो। हेर न यहाँ कपाल झरेर यस्तो भयो।
उता उता देखाउन माथि माथि उता।
ए अँ जाऊँ न अब। गाइस तपाईँहरूलाई म सो गर्छु कि यहाँको होटेल। वाह यो भयो स्विमिङ पुल है। अनि योभन्दा माथि छ हाम्रो। ला पानी झऱ्यो नि, मोटो हुनुभएछ, मोटो हुनुभएछ, पानी तल तल गयो भनेको के। अनि यो भयो बार, हेर्नु न यिनीहरूको नाटक, आमा छोराको नाटक। यिनीहरू दुईजना भेटेपछि यिनीहरूलाई के हुन्छ, आमा मसँग मान्दैन, केही गर्न मान्दैन। त्यही नै हो गाइज, मम्मीलाई प्र्याङ्क गरेको तपाईँहरूले देखि नै हाल्नु होला, कस्तो कस्तो प्र्याङ्क गर्नुहुन्छ, मम्मीले कस्तो रियाक्सन दिनुहुन्छ भनेर चाहिँ देखिहाल्नु भयो होला। मम्मीको रियाक्सन यस्तै हो। यहाँ चाहिँ धेरै प्लेनहरू कराउँदो रहेछ कि। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ कपडाको भिडियोहरू गराउन लागेको थियौँ। अब चाहिँ हामी यहाँबाट, अब के आयो, प्लेन हो कि कता गयो, हेलिकप्टर हो, हेलिकप्टर हो कि। त्यही नै हो गाइज। अब चाहिँ हामी यहाँ कपडाको एक झोला छ, लिफ्ट खोल्दै गर भाइ, जाने होइन निस्क्ने होइन। यहाँ छ यो कपडाको झोला यत्रो। अनि हामीले चाहिँ यहाँनिर ट्राई गरेको थियौँ। त्यही नै हो। अब चाहिँ हामी जान्छौँ, म त्यही भएर भेट्छु है त।
यस गाइस, अनि ल अहिले चाहिँ म यत्तिकै बसिरहेको, सेक्युरिटी गार्ड काले मनोज यत्तिकै बसिरहेको छु अहिले चाहिँ, किन केही काम पानी परिरहेको चाहिँ देख्न सक्नुहुन्छ है। अनि म चाहिँ अहिले केही नगरिकन यत्तिकै बसिरहेको थिएँ। अनि अहिले चाहिँ म महाराजामा भन्नुहुन्छ होला, महाराजामा छैन, महाराजाले निकालिदिनु भयो मलाई धेरै छुट्टी लिएको कारणले। अहिले चाहिँ म Pokhara Awas manage by Barahi hospitality groups बा आवास होटेलमा, स्ट्रिट नम्बर 9 आवास होटेलमा छु अहिले चाहिँ हाल। अनि योभन्दा अगाडि चाहिँ अगाडिको भ्लगमा चाहिँ आकृतिले मम्मीलाई प्र्याङ्क गरेको कतिजनाले हेर्नु, के अरे कतिजनालाई मनपर्छ या कतिजनालाई मन पर्दैन त्यो त म भन्न सक्दिनँ है। अनि त्यहाँबाट मम्मीले आज के अरे भ्लगहरू के बनाऊँ के बनाऊँ भइरहेको थियो। अनि फोन पनि मैले ल्याउँछु नि त, अनि त्यही भएको कारणले मलाई किन भन्दाखेरि यहाँ फोन किन चाहिन्छ भन्दाखेरि यहाँ भिडियो सिडियोहरू बनाउनु पर्छ, फोटोसोटोहरू खिचिदिनुपर्छ, त्यही भएको कारणले मैले मोबाइल बोकेर आएको थिएँ। अनि त्यहाँबाट के अरे अनि आकृतिलाई चाहिँ मैले यहीँ होटेलमै बोलाएर माथि रुफटपमा लगेर भ्लग बनाउन लगाएको, रुफटपमा गएर भ्लग बनायो। अनि त्यहाँबाट मम्मीलाई प्र्याङ्क गरेको क्या, किन भन्दाखेरि आजै भर्खर मम्मी र आकृतिको झगडा भएको थियो। झगडा नि भन्नाले झगडा किन परेको थियो भन्दाखेरि मम्मी चाहिँ अब हाम्रो मम्मी चाहिँ फेरि घरहरू सब फोहोर भयो भने चाहिँ लास्टै कराउनुहुन्छ क्या, किन भन्दाखेरि मम्मीले सफा चाहिन्छ रुमहरू। अनि त्यही भएर आकृति आज अलिक हल्का लेट नै उठेको थियो, अनि त्यही भएर मम्मीले कराउनु भएको थियो आकृतिलाई। अनि त्यही भएर मैले त्यही नै उपारेर मम्मीलाई प्र्याङ्क गर नि त आकृति भनेर। अझै मैले के सोचेँ थिएँ भन्दाखेरि उता मम्मीलाई पनि प्र्याङ्क गर, मैले तिमीलाई पिट्यो भनेर अनि भन्न लाग्थेँ, तर उता मम्मीलाई चाहिँ गरिएन, किन भन्दाखेरि अब यहाँ भयो हामी यहाँ छौँ, मम्मी हुनुहुन्छ, किन टेन्सन दिइराख्ने भनेर केही नि भनेर गराएन। अनि त्यहाँबाट यता मम्मीलाई चाहिँ प्र्याङ्क मिठो गयो आज। अब घर घर कति सुन्न पर्ने हो गाली, अनि म बजाउँछु ताली। अनि गाइस अब यो होटलबाट पनि भोलि म चाहिँ निक्लिन्छु होला, किन भन्दाखेरि अब अर्को कता ठाई नै राखिदिन्छ, अब कता कता चाहिँ पारिदिनुहुन्छ। अनि त्यसमा चाहिँ अब रेगुलर त्यही मात्रै हो, महाराजामा चाहिँ अब गइँदैन। अब महाराजामा अब सबै साथीभाइहरू घुलमिल भइसकेको थियो, अब रमाइलो हुन्थ्यो साथीभाइहरूसँग उहाँ बोलचाल हुन्थ्यो। यहाँ त अब सुनसान छ जग्गै, यस्तो छ, यस्तो सुनसान हुन्छ, साथीभाइ पनि त्यति विधि चिन्ने होइन, अनि त्यही भएर हल्का गाह्रो हुन्छ। अलि राम्रै ठाउँमा भर्खरको केटाहरू अनि परेको ठाउँतिर पारिदिनु मलाई भनेर भन्दैछु। अब दुईजना भयो भने चाहिँ किन भन्दाखेरि सजिलो हुन्छ कि आफूलाई नि। अब दुईजना भन्नाले बोल्ने मान्छेहरू भएको भए सजिलो हुन्छ कि। हाम्रो त उहाँ अब ड्राइभर दाई अनि सुभाष सरहरू हुनुहुन्थ्यो, बोलचाली मजाले हुन्थ्यो। अब यहाँ त अब आफू एक्लै हो, अनि त्यहाँबाट यहाँ नकोही नकोही, अनि मान्छे क्राउड पनि त्यति विधि नै, अब त क्राउड भएर पनि निन्द्रा लाग्थेन नि त, यहाँ चाहिँ त्यति विधि मान्छे नै, अनि त्यो भएको कारणले चाहिँ निन्द्रा लाग्छ कि यहाँ चाहिँ। अनि त्यही नै हो गाइस। ल अब म एकचोटि माथि जान्छु अनि माथि गएर पनि हजुरहरूलाई देखाउँछु। अहिलेको लागि चाहिँ बाई बाई, अहिले माथि गएर देखाउँछु है त। म चाहिँ यहाँ रुफटपमा आएको यसो भ्यूहरू देखाउनलाई चाहिँ अहिले पानी परिरहेको है। यो चाहिँ हाम्रो स्विमिङ पुल भयो। अनि त्यहाँबाट अहिले चाहिँ पानी परिरहेछ है गाइस। यहाँभन्दा माथि चाहिँ फेरि हाम्रो बारिस्टा नै छ, बारिस्टा नै क्लब बार यस्तो। अहिले चाहिँ यहाँ पानी परिरहेको थियो। आम्मा, कति ठुलो पानी परेको थियो हेर्नु त। ल यहाँ चाहिँ अहिले पानी परिरहेछ। अनि यो चाहिँ जम्मा 4 फिटको हो। ल म चाहिँ जान्छु अब फेरि। ल अब चाहिँ लाग्न पर्यो तल फेरि। यहाँ चाहिँ अब तल लाग्नु पर्यो नि त, तल जाने मान्छे। अनि यहाँ चाहिँ 7th फ्लोरसम्म छ कि। आज घर गएर आकृतिले कति गाली खाने हो, मैले कति गाली खाने हो मम्मीको दर थर्काउँछिन् आज मम्मीले, किनभने मम्मीले प्र्याङ्क गरिएछ, त्यही भएको कारणले। कस्तो कालो आएको र। ल गाइस अब एकछिन तल गएर भेट्छु है त, पानी परेको। ल त्यही नै गाइस, अब भ्लग पनि धेरै लामो चाहिँ हुँदै हुँदैन कि, किन भन्दाखेरि अब मैले यहाँ बनाउन त्यति विधि पाउँदिनँ, अनि त्यहाँबाट बनाउन त्यति विधि पाउँदिनँ, अनि त्यहाँबाट के अरे अब आकृति घर गइसक्यो, अब फेरि यति बेला बोलाऊँ भने पानी परेछ, मोबाइल लिएर आऊ अनि पठाऊ, लिएर आऊ पठाऊ जस्तो हुन्छ कि, त्यही भएको कारणले। अनि त्यही नै गाइस, ल अब पोखरामा त पानी र नानीको भर हुँदैन, पानी परिसक्यो। रक्त मक्क भुस्रा। आइया, के भयो हातमा? हातमा के भयो कि? अनि त्यही नै गाइस, ल अब तपाईँहरूले अहिलेको समयमा भ्लगहरू एकदमै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै मनैदेखि धन्यवाद। अनि त्यहाँबाट आजको प्र्याङ्क भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मेरो ठुलो आशा छ। होप तपाईँहरूले मन पनि पराइदिनुहुन्छ। अनि अब अरू त भन्नु के छ गाइस, केही छैन, मेरो सकियो सम्पत्ति भइयो भुक्ताराम भने जस्तै हो भने है। अनि त्यही नै गाइस, आज बोल्दा बोल्दै मान्छे आइदिनु भयो क्या। अनि त्यही नै गाइस, ब्याकग्राउन्ड साउन्डले गर्दा चाहिँ हल्का डिस्टर्ब गर्छ होला, त्यसको लागि माइन्ड नगरिदिनु होला है। अनि त्यही नै हो गाइस, आगामी दिनहरूमा पनि तपाईँहरूले एकदमै माया देखाइदिनु हुनेछ र आजको प्र्याङ्क भिडियोलाई पनि एकदमै माया देखाइदिनु हुनेछ, त्यसको लागि म प्रतीक्षामा छु। 7 बजे टक्क भ्लग आउँछ, टक्क दारू खाँदै हेर्ने है त खानु फेरि। अनि त्यही नै गाइस, ल हाम्रो चाहिँ फेरि घरमा मम्मी र आकृतिको चाहिँ झगडा परिरहेको हुन्छ कि, आकृति अल्छिनी छ अनि मम्मी फेरि अल्छिनी मान्छे, अल्छी मान्छे मनै पर्दैन।
अब मेरो त जन्मेदेखि गाली खाइरहेको बानी, त्यही भएर मलाई त्यस्तो लाग्दैन। एउटा कानले सुन्ने, एउटा कानले उडाइदिने। अनि आकृतिले चाहिँ सुन्ने, अनि त्यहाँबाट खालि मोबाइल, अनि त्यहाँबाट सुते जस्तै गर्छ कि त्यो, अनि त्यही भएर हो कि गाली खाने। अब म फेरि केटीहरूको बिचमा म पछि लाग्दिनँ, म पर्दिनँ, किन भन्दाखेरि केटीहरूको बिचमा पऱ्यो भने आफैले हो गाली खाने, त्यही भएर पर्दिनँ म। अनि त्यही नै हो गाइस। ल अब आजको भिडियो प्र्याङ्क भिडियो के कस्तो लाग्यो? यस्तो प्र्याङ्क भिडियो अझै नै ल्याउने छु, अझै राम्रो राम्रो प्र्याङ्क भिडियोहरू ल्याउने नै छु। अनि त्यही नै हो, अब शीतलमा मैले सेक्युरिटीमा जागिर खाएको पनि 2 मन्थ्स कम्प्लिट हुन लागिसकेको छ यार, कति चाँडो 2 मन्थ्स। अनि त्यही नै हो, अरू केही छैन। अब अहिले चाहिँ हामीले त्यति विधि कन्टेन्ट पेल्न सकेको छैनौँ, किन भन्दाखेरि अब म जबमा हुन्छु, आकृति घरमा हुन्छ। अनि त्यहाँबाट अब घरमा अब आकृति फेरि एक्लै कहिले पनि बाहिर निक्लिँदैन, एक्लै निक्लिनलाई नि अब बाबु छ नि त, अनि उसले बाबु धेरै बोक्न सक्दैन, स्याहाँ हुन्छ। अब म निक्लिने भनेको मैसँग हो, अनि त्यहाँबाट मैले नै लिएर हिँडिदिने हो, त्यही भएर। अनि त्यो भएर अचेल चाहिँ त्यति विधि बाहिर निक्लिँदिनँ। अनि आज चाहिँ होटलमै बोलाएको थियो र अनि माथि रुफटपमा गएर भिडियो बनाएको हो। अनि रुफटपमा झन् स्विमिङ पुल नि खेलाइदिन्छु भन्दा थियो, स्विमिङ पुल फेरि मलाई अड लाग्यो अलिक भन्ने, त्यहाँ के अरे रिसेप्सनमा भन्ने अड लाग्यो, त्यही भएर भनिनँ कि मैले। सो त्यही नै गाइस, ल भिडियो अब जति नै लामो भए पनि जति नै छोटो भए पनि हेर्ने तपाईँहरूले होइन, त्यही भएर मैले धेरै बनाइनँ लामो। अनि त्यही नै हो, अब अरू त भन्नु केही छैन गाइस। ल अझै अझै हजुरहरूले हाम्रो भिडियोलाई यस्तै माया गरिदिँदै जानुहोस्, हामीहरू यस्तै भिडियो अझै ल्याउँदै गर्नेछौँ। अनि यस्तै माया कहिले पनि नटुटोस्, तपाईँ हामीको सम्बन्ध कहिले नै नछुटोस्। त नराम्रो कमेन्ट गर्न चाहिँ बिर्सिनुहोस्, नलेख्नुहोस् नराम्रो कमेन्ट चाहिँ। सक्नुहुन्छ राम्रो कमेन्ट लेख्नुहोस्, सक्नु हुँदैन नराम्रो कमेन्ट नलेख्नुहोस्। यति कुरा चाहिँ माइन्ड it. ल त्यही नै गाइस, ल अब अरू भन्नु केही छैन। भिडियो के कस्तो लाग्यो, आजको भिडियो के कस्तो लाग्यो, prank video, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै तपाईँहरूको क्रेजी काले बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।